वेल दर्शकबिन, आज ऐतिहासिक दिन थियो, जुन कुरा गर्ने भने एनपिएल सिजन 2 को आज ग्रान्ड फिनाले थियो, जसमा कुरा गर्ने भने लुम्बिनी लायन्स र सुदूरपश्चिमको खेल थियो। र दर्शकबिन, यतातिर कुरा गर्ने भने सुदुरपश्चिम त्यस्तो टिम थियो जुन चाहिँ लगभग अनबिटेन टिम भन्दा पनि फरक पर्दैन भनेर मैले भनिसकेको थिएँ, किनभने सुदूरपश्चिमले केवल एक खेल मात्रै हारेको थियो, त्यो पनि विराटनगर किङ्ससँग। तर यतातिर कुरा गर्ने भने नपत्याउनु तरिकाले चाहिँ लुम्बिनी लायन्सले कमब्याक गरेको थियो र लुम्बिनी लायन्सले सुदूरपश्चिमसँग खेल खेल्नु भनेको ट्रफी त्यत्तिकै दिए बराबर भन्ने चाहिँ दर्शकले धेरै कमेन्टहरू पनि गरिरहेको थियो। तर पनि त्यो ठिक उल्टो आज क्याप्टेन रोहित पौडेलको टिमले गरेर देखाएको छ र यो सँगै एकदमै लुम्बिनी लायन्सले चाहिँ पहिलो पटक एनपिएल सिजन 2 को इतिहास रच्दै अन्ततः विनर भएको छ। र दर्शकबिन, यो सँगै म्यान अफ the match हुँदै अन्ततः रोहित पौडेलले कार जितेको छ भने विकेट धेरै लिनेमा शेर मल्लाले चाहिँ पल्सर बाइक पनि पाएका छन्। दर्शकबिन, अब हामी लागौँ पुरा जानकारीतिर है त। दोस्रो संस्करणको नेपाल प्रिमियर लिग एनपिएलमा लुम्बिनी लायन्स र सुदुरपश्चिम रोयल्स बीच शनिबार भएको फाइनलमा सुदूरपश्चिमलाई 6 विकेटले हराउँदै लुम्बिनीले उपाधि जितेको छ। किर्तिपुर स्थित टियु क्रिकेट मैदानमा जवाफी ब्याटिङ गरेको लुम्बिनीले 9 ओभरमा 86 रनको लक्ष्य भेटाएको हो। लुम्बिनीलाई उपाधि जिताउन दिनेश अधिकारी र डीआरजी जोन सरले 4 ओभरमा 1 बल 58 रनको साझेदारी गरे। लुम्बिनीको लागि दिनेशले सर्वाधिक 42 रनको योगदान गरे। उनले 13 बलमा 5 छक्का र 1 चौकाको मद्दतमा उक्त रन जोडेका हुन्। त्यस्तै कप्तान रोहित पौडेल 16, डीआरजी 24, निरोशन डिक्वेला 11 र दिलीप नाथले आजीवित 1 रन बनाएका थिए। सुदुरपश्चिम रोयल्सका लागि हेमन्त धामीले 2 विकेट तथा कप्तान दिपेन्द्र सिंह ऐरीले अविनाश बोहराले समान 1-1 विकेट लिएका थिए। यो सँगै दर्शकबिन, एनपिएल सिजन 2 को आज खेलको समाप्ति भएको छ र एनपिएल सिजन 2 को विनर पनि लुम्बिनी लायन्स भइसकेको छ। दर्शकबिन, तपाईलाई के लागेको थियो, सुदूरपश्चिमले खेल जित्छ भन्ने कति लागेको थियो र लुम्बिनी लायन्सले यो आजको ट्रफी उचाल्छ भन्ने कतिलाई लागेको थियो? यसको विषयमा तपाईँले कमेन्ट गर्नुहोला। जे होस्, जसले जिते पनि मैले पहिलेदेखि भन्दै आएको छु, हाम्रै नेपालीले जित्ने हो र जितको लागि एकदमै सबैले चाहिँ मिलेर लुम्बिनी लायन्सलाई हार्दिक बधाई दिउँ भन्दै बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाल क्रिकेट।